नमस्ते एभ्रिवान, इजी स्टार्ट म्याथमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई डिसिजन थ्योरी अन्तर्गत डिसिजन अन्डर अनसर्टेनिटीका पाँचवटा डिफ्रेन्ट टेक्निकहरू छन्। त्यसमा के के छन्? Optimism criterion, pessimism criterion, Laplace अथवा इक्वली लाइकली क्राइटेरियन, अर्को छ हुरिज क्राइटेरियन अर रियलिजम क्राइटेरियन, अर्को छ हाम्रो रिग्रेट क्राइटेरियन अन्तर्गतका विभिन्न न्युमेरिकलहरू कसरी गर्न सकिन्छ भन्ने कुरा स्टेप बाई स्टेप तपाईहरुलाई डिफ्रेन्ट क्वेसनहरू कुन कुन इक्जाममा इम्पोर्टेन्ट छन् तिनै तिनै क्वेसनको एन्सर म गरेर देखाउँछु। यहाँ क्वेसन एउटा छ, the management department of Delta Soap Company is concerned with the project launch to the soap on the basis of estimate of various level. Various level of state चाहिँ हामीलाई के दिएको छ? दिएको छ। त्यसलाई के भनिन्छ हामीलाई? स्टेट अफ नेचर कतिवटा दिएको छ? 15,000, 10,000 र 5,000 दिएको छ भने टाइप अफ स्याम्पूमा के को दिएको छ? Egg shampoo, clinical shampoo, deluxe shampoo दिएको छ। अब हामीलाई के निकाल भनेको छ त? What will be the decide if maximini भयो भने के हुन्छ डिसिजन, म्याक्सिम्याक्स भयो भने के हुन्छ डिसिजन र रिग्रेट क्राइटेरियनमा के एप्लाई हुन्छ भनेर निकाल भनेको छ। र सुरु गरौँ है त। पहिलो छ म्याक्सिमिनी। अब यस्तो हामीलाई मिक्स म्याक्सिम्याक्स अथवा म्याक्सी मिनी मिनी भनेर आयो भने के गर्छौँ? अगाडिबाटै गर्छौँ। तर हामीलाई दुईटा म्याक्सिमिनी भनेर अथवा मिनिम्याक्स भनेर आयो भने पहिला हामीले के गर्छौँ? पछाडिको मिनिमम निकाल्छौँ, त्यसपछि मिनिममको म्याक्सिमम निकाल्छौँ। ल हेरौँ है, यहाँ यति हाम्रो सुरुको के हुन्छ यसमा? यति त हाम्रो सुरुको फर्स्ट टेबल नै हुन्छ, गिभनमै हुन्छ, गिभन टेबलमै हामी जस्तो सार्छौँ र यसमा के गर्छौँ? दुईटा कोलम एड गर्छौँ। एउटा के गर्छौँ? मिनिमम पे अफ के भने यसमा म्याक्सिमिनी भनेपछि सुरुमा के हुन्छ? मिनिमम पे अफ थप्छौँ। अर्को के छ? मिनिममको म्याक्सिमम अथवा म्याक्सिमिनी निकाल्नको लागि म्याक्सिमम अफ मिनिममको अर्को कोलम एड गर्छौँ। र अब के गर्छौँ भन्दा हामीले प्रत्येक रोको मिनिमम भ्यालु चाहिँ के गर्छौँ? फाइन्ड आउट गर्छौँ। मिनिमम पे अफमा चाहिँ के गर्छौँ? Minimum value of first row. First रोमा के छ? एक स्याम्पूमा मिनिमम कति छ? 30, 10, 10मा मिनिमम कति भयो? 10 भयो। अर्कोमा दोस्रो क्लिनिक स्याम्पूको मिनिमममा कति छ? 40, 15, 5मा मिनिमम कति भयो? 5 भयो। त्यसै गरी 55, 20, 3मा मिनिमम कति भयो? 3 भयो। यति सरी 3मा 3 भयो। अब मिनिमम भ्यालु कति आयो हाम्रो? मिनिमम पे अफ चाहिँ 10, 5 र 3 आयो। अब यसको हामीले के निकाल्नु पर्यो? Maximum of minimum pay off भन्नाले यो मिनिममको म्याक्सिमम कति छ त? यो मिनिमममा म्याक्सिमम कति छ? 10, 5 र 3मा म्याक्सिमम कति हो त भन्दा 10 हो। त्यही भएर हाम्रो डिसिजन के भयो त? Egg shampoo is best. Decision कसरी लेख्ने ल हेर्नुहोस् है। The minimum pay off of egg, minimum pay off of egg, Clinic र डिलक्स स्याम्पूको कति आयो भ्यालु? 10, 5, 3 रेस्पेक्टिभली आयो। एगेन फेरि के आयो? म्याक्सिमम अफ मिनिमम पे अफको भ्यालु कति आयो? 10 आयो। भनेपछि देयरफोर हाम्रो डिसिजन के भयो त? Egg shampoo is best. अब के गरौँ? हाम्रो दोस्रो क्वेसन, दोस्रोमा के भनेको छ? बीमा म्याक्सिम्याक्स। सेम प्रोसिडरले गर्ने हो यसमा पनि। यसमा के छ? पहिला के गर्ने हामीले? फर्स्टमा के गर्ने? यो टेबल पहिला गिभन जे छ त्यही नै हुन्छ। यसमा फेरि के गर्ने? दुईटा कोलम एड गर्ने। यसमा के गर्ने? म्याक्सिमम पे अफ निकाल्ने। फेरि त्यसमा के गर्ने? Maximum of maximum pay off निकाल्ने। यसमा के छ? एक स्याम्पूको म्याक्सिमम कति भयो? 30। क्लिनिकको कति भयो? 40। र यता डिलक्सको कति भयो? यो 55 है, 55 भयो। र यता कति हुने भयो? यहाँ 55। र हाम्रो डिसिजन के हुने भयो? Best decision 55। एक स्याम्पू, क्लिनिकल स्याम्पू र डिलक्स स्याम्पू हाम्रो कति छ? 30, 40 र 55 छ। यहाँ 55 गल्ती भएछ। र यसको हाम्रो म्याक्सिममको डिसिजन के भयो? 55 चाहिँ के भयो हाम्रो बेस्ट डिसिजन। अनि डिलक्स स्याम्पू के भयो यसमा? म्याक्सिम्याक्स क्राइटेरियनमा डिलक्स स्याम्पू is best भन्ने हाम्रो के भयो? डिसिजन भयो। अब अर्को छ हाम्रो रिग्रेट क्राइटेरियन तेस्रोमा। रिग्रेट क्राइटेरियनमा के गर्ने हाम्रो? पहिलो यो माथिकोबाट हेरौँ है, यसमा के छ हाम्रो 30, 40 र 50 कोलुम वाइज हेर्ने। यसमा के छ? म्याक्सिमम कति छ? 55। अब के गर्ने? 55बाट सबै त्यो कोलुममा भएका घटाउने, जस्तै 55 माइनस 30, 55 माइनस 40, 55 माइनस 55। त्यस्तै अब दोस्रोमा के गरौँ? दोस्रोमा म्याक्सिमम कति छ? 20 छ। 20बाट के गर्ने? 10 घटाउने, 20बाट 15, 20बाट 20 र यसै गरी तेस्रोमा कति छ? 10 म्याक्सिमम छ। म्याक्सिमम 10बाट के गर्यो? 10 घटायो, 10बाट के गर्यो? 5, 10बाट 3 घटाएर के गर्यो? रिग्रेट टेबल क्रिएट गर्यो। रिग्रेट टेबलमा के गर्यो? रिग्रेट टेबलको भ्यालु हामीले यसमा क्यालकुलेट गर्यो। अब के निकाल्न भनेको छ? मिनिम्याक्स रिग्रेट। मिनिम्याक्स रिग्रेट भनिसकेपछि पहिला के गर्नु पर्यो? मिनिम्याक्स भनेपछि पहिला म्याक्सिमम निकाल्नु पर्यो। म्याक्सिमम कति छ पहिलो रोमा? 25, 10 र 0मा कति भयो? 25 कति भयो म्याक्सिमम। दोस्रोमा 15, तेस्रोमा 7। अब के भनेको हामीलाई? मिनिमम अफ म्याक्सिमम। यो म्याक्सिममको मिनिमम कति हो त? यो म्याक्सिममको मिनिमम कति हो? 7 हो। त्यही भएर के भयो? योमा 7 भयो। त्यसपछि हाम्रो डिसिजन के हुने भयो? यो यही नै हाम्रो के भयो? बेस्ट डिसिजन। यसमा कुन छ? यता हेर्दै आउँदा के भयो? डिलक्स स्याम्पू चाहिँ के भयो? हाम्रो बेस्ट डिसिजन भयो। यसरी के गर्यो हामीले? पहिलो क्वेसनको चाहिँ सोलुसन कम्प्लिट गऱ्यौँ। अब के गर्छौँ हामी? दोस्रो क्वेसन। दोस्रो क्वेसनमा के छ भन्दाखेरि दोस्रो क्वेसनमा a toy company super has भनेर यहाँ भूमिका टन्नै छ। यो पुरै भए पनि हामीलाई के छ? यहाँ जति कुरा दिए पनि हामीलाई के दिएछ? यहाँ स्टेट अफ नेचर के के दिएछ र डिस्ट्रिब्युसन अथवा अल्टरनेटिभ्सहरू के के छ र हामीलाई निकाल्न के छ, यति कुरा हामीले के गर्नु पर्यो? जान्न पर्यो। यसमा के भनेको छ? अप्टिमिजम क्राइटेरियन र पेसिमिजम। अप्टिमिजममा के हो? के के निकाल्न सकिन्छ? म्याक्सिम्याक्स और मिनिमिनी निकाल्न सकिन्छ। अनि पेसिमिजममा म्याक्सिमिनी और मिनिम्याक्स, यिन दुईटा मध्ये हामीले जुन निकाल्दा पनि हुन्छ। यसमा एउटै भने छैन, एउटै नभनेपछि हामीले के गर्ने? जुन निकाल्दा पनि के भयो? हामीलाई फरक परेन। त्यसो भएपछि के गर्नु पर्यो हामीले सुरुमा? के के दिएछ हामीलाई? लोकल रिजन दिएछ, रिजनल र नेसनलमा के के दिएछ? स्टेट अफ नेचर के के भयो? गुड्स, फेयर र पुवर। यसबाट हामीले के गर्नु पर्यो? अप्टिमिजम क्राइटेरियन र पेसिमिस्टिक क्राइटेरियन लाएर के गर्नु पर्यो? डिसिजन फाइन्ड आउट गर्नु पर्यो। ल सुरु गरौँ है त यसको सोलुसन। यसमा पनि हामीले के गर्छौँ? सुरुमा अगाडिको टेबल के हुन्छ? एज it इजै हुन्छ, क्वेसनमा जे छ त्यही हुन्छ। यसमा पनि के गर्नु पर्यो? एउटा यसमा मैले के गरेको छु? म्याक्सिम्याक्स ल्याएर गरेको छु, तपाईँले मिनी मिनी ल्याएर गर्न सक्नुहुन्छ। अप्टिमिस्टिक भनेपछि जुन गर्दा पनि हुन्छ, दुईवटा मध्ये एउटा। यसमा के गरेँ मैले? म्याक्सिमम लिएर गरेँ। म्याक्सिमम के हुने भयो? 0.8, 0.2 र माइनस दिएको छ। 0.8 चाहिँ के को भयो? यसको म्याक्सिमम भयो। दोस्रोमा 1.2, 0.7 र कति भयो? माइनस दिएको 0.8 भएपछि के भयो? 1.2 चाहिँ के भयो? म्याक्सिमम भयो। तेस्रोमा 5 म्याक्सिमम भयो र म्याक्सिममको म्याक्सिमम कति भयो? यो म्याक्सिममबाट 5 भयो। तपाईँहरूले बुझिसक्नु भएछ अघिल्लो क्वेसनमा पनि हेरेर। अब यसको बेस्ट डिसिजन के भयो? National distribution is best decision. अर्को पेसिमिस्टिक क्राइटेरियनमा के भयो? यो चाहिँ हाम्रो के भयो? क्वेसनको एज it इजै भयो। अब केमा भने यसमा म्याक्सिमिनी निकाल्ने। म्याक्सिमिनीमा के हुने भयो? पहिला मिनिम्याक्स, सरी मिनिम्याक्सको मिनिम्याक्स गरेर मिनिम्याक्समा के गर्ने? पहिला म्याक्सिमम निकाल्ने। म्याक्सिमम कति भयो? 0.8, 1.2 र यसको चाहिँ मिनिमम। यो मध्ये अहिले माथि म्याक्सिमम निकाल्यो भने म्याक्सिमम मिनिमम निकालेपछि के हुने भयो? मिनी म्याक्स हुने भयो। मिनिम्याक्सको लागि कति भयो यसको मिनिमम? 0.8। भनेपछि यसको बेस्ट डिसिजन कति भयो? Local distribution. यसको डिसिजन पनि मैले यहाँ लेखेको छु। The maximum payoff of local, national and regional and national is 0.8, 1.2 र 5 respectively. Again minimum of maximum payoff is 0.8 र local distribution best is local distribution भनेर यसरी के गर्नु पर्यो? हामीले डिसिजन लेख्नु पर्यो।
यति गरिसकेपछि के हुन्छ, यो क्वेसन पनि सल्भ हुन्छ। अब हाम्रो तेस्रो क्वेसनमा जाउँ है। तेस्रो क्वेसनमा के भनेको छ भन्दाखेरि, तेस्रो क्वेसनमा के भन्छ, विकली सेल दिएको छ 200, 300, 400 र एक्सनमा के छ बाई 200, 300 र 400 र के के दिएछ, डिफ्रेन्ट पे अफ भ्यालु दिएछ र using maximax decision criterion, maximax decision criterion लाएर what advice you gives Julie about the quantity of yogurt to buy the next week. Next विकमा उसले कुन डिसिजन लाएर चाहिँ कुन बाई गर्न सक्छिन् डिसिजन देऊ भनेको छ। यसमा के गर्ने हो, यति चाहिँ हाम्रो के भयो, माथि क्वेसनकै एज it is भयो है। अब के निकाल्न पर्यो हामीले यसबाट पहिलाको जसै गरेर म्याक्सिमम निकाल्न पर्यो। पहिलो रोबाट म्याक्सिमम कति हुने भयो 50, दोस्रो रोबाट म्याक्सिमम 75, तेस्रोबाट 100 र म्याक्सिममको म्याक्सिमम कति भयो त 50, 75 र 100बाट म्याक्सिमम कति भयो 100। अनि हाम्रो डिसिजन के हुने भयो त, using the maximax decision criterion Julie should buy 400 unit of yogurt for next week of aim for the highest possible profit 100। कति हुने भयो त 100 प्रफिटका लागि के गर्ने भयो, 400को 400 युनिट चाहिँ के गर्न सक्ने भयो, बाई गर्न सक्ने भइन् भनेर के गर्यो हामीले डिसिजन दियो। यो क्वेसनको यति नै मात्र भयो। अब अर्को क्वेसन छ, the decision matrix with cost data is given below भने कस्ट डेटा के भयो हामीलाई दिएको छ। अल्टरनेटिभ्समा के छ A1, A2 dot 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 A1, A2, A3, A4 दिएको छ भने स्टेट अफ नेचर भनेर यता कति दिएको छ S1, S2, S3 र S4मा डिफ्रेन्ट के के दिएको छ, यहाँ भ्यालुहरू पे अफ भ्यालुहरू दिएको छ। के गरौँ, find the best alternatives with minimax regret criterion लाएर के गर्नु भने बेस्ट डिसिजन फाइन्ड आउट गर्न भने। त्यसको लागि के गर्ने, हामीले रिग्रेट क्राइटेरियनमा के गर्ने, म्याक्सिमम भ्यालुबाट प्रत्येक रो कोलुमको म्याक्सिमम भ्यालुबाट त्यो प्रत्येक एलिमेन्टहरू के गर्ने घटाउँदै घटाउँदै गएर के गर्छौँ। जस्तै यसमा के भयो, पहिलोमा S1मा 6, S2मा 8, S3मा पनि 8 भयो र S4मा 7। यसबाट आफ्नो आफ्नो 6ले चाहिँ पहिलो S1को कोलुमको सबै घटाउने, 8ले S2को कोलुम घटाउने, अनि अर्को 8ले S3को कोलुम घटाउने र 7ले के गर्ने S4को कोलुमको भ्यालुहरू घटाएर यहाँ लेख्यो है। यसमा के गर्यो, 6बाट प्रत्येक घटायो, यसमा कति 8बाट र यसमा कति S3मा पनि 8बाट र यता S4मा 7बाट घटाएर भ्यालुहरू क्यालकुलेट गर्यो। अब के गर्ने, प्रत्येक भ्यालुबाट के गर्ने, मिनिम्याक्स भने पहिला के निकाल्न पर्यो म्याक्सिमम। म्याक्सिमम कति छ त पहिलो रोमा, प्रत्येक रोको हेर्ने, प्रत्येक रोमा यहाँ 5 5 0 2मा म्याक्सिमम कति भयो 5 भयो, एमा कति भयो 4, अर्कोमा 4, अर्कोमा 5। अब यो म्याक्सिममबाट मिनिमम कति भयो त 5 र 4 छ, मिनिमम कति भयो 4 भयो। भनेपछि दुईटामा मिनिमम आयो भने हाम्रो डिसिजन के हुने भयो, दुईटा A1 र A2 चाहिँ हाम्रो के भयो बेस्ट डिसिजन। केमा युजिङ मिनिम्याक्स रिग्रेट क्राइटेरियन लाउँदा हाम्रो बेस्ट डिसिजन के हुने भयो, A1 र A2 दुईटा आउने भयो। दुईटा आयो अथवा तिनवटा आएको खण्डमा तिनवटा पनि बेस्ट डिसिजन हुन सक्ने भयो। सेम आयो भने, डिफ्रेन्ट आयो भने जुन मिनिमम छ म्याक्सिममको मिनिमम त्यो गर्ने होइन, दुईटा आयो भने दुईटाको हुने भयो, एउटा आयो भने एउटाको हुने। र अर्को क्वेसन नम्बर 5मा जाउँ। 5मा के भनेको छ भन्दाखेरि following matrix give the pay off value of S1, S2, S3 strategy दिएको छ, N1, N2, N3, 4, N4 चाहिँ के को दिएको छ स्टेट अफ नेचर दिएको छ। यता अल्टरनेटिभ्स भयो, यता स्टेट अफ नेचर। अब हामीले के निकाल्न पर्यो, अगाडिको जस्तै गरेर म्याक्सिम्याक्स, म्याक्सिमिनी र मिनिम्याक्स रिग्रेट क्राइटेरियन सेम अगाडिको जस्तै हो, केही फरक छैन। क्वेसनले माइनस प्लस होला, भ्यालु ठुलो होला, तर के निकाल्ने प्रोसिडर के छ सेम छ। हाम्रो यहाँसम्म के भयो क्वेसनमै भएको कुरा भयो। अब म्याक्सिमम निकाल्न पर्यो प्रत्येक रोबाट। यो रोमा म्याक्सिमम कति छ 800, 1800, एमा कति छ 2000, एमा कति छ 2000। अब के भयो एमा म्याक्सिममको म्याक्सिमम कति भयो 2000 भयो। 2000 भएपछि बेस्ट डिसिजन कति हुने भयो S2 and S3 भयो। एउटा इक्वल भयो भने डिसिजन के हुने भयो? दुईटा डिसिजन पनि बेस्ट डिसिजन हुन सक्ने भयो। अब हामीले के गरौँ? अर्को म्याक्सिमिनी निकाल्नु। म्याक्सिमिनी निकाल्नको लागि के गर्नु पर्यो? पहिला के गर्नु पर्यो? मिनिमम निकाल्नु पर्यो। पहिला के गर्नु पर्यो? मिनिमम निकाल्नु पर्यो। मिनिममको म्याक्सिमम यो चाहिँ एज it इजै भयो। अब के गरौँ? मिनिमम कति छ? पहिलो रोमा 10 भयो, दोस्रोमा 0, तेस्रोमा -200। अब मिनिममको म्याक्सिमम, यो मिनिममबाट म्याक्सिमम कति छ त? माइनस माइनस भन्दा चाहिँ 0 के भयो? ठुलो भयो। त्यही भएर के भयो? यो S2 चाहिँ यसमा के भयो? बेस्ट डिसिजन भयो। अब मिनिम्याक्स रिग्रेट, रिग्रेट भन्दा बित्तिकै के गर्नु पर्यो? प्रत्येक कोलुममा सबसे ठुलो जुन छ त्यसबाट अरू एलिमेन्टहरू, अरू भ्यालुहरू घटाउँदै घटाउँदै जाने। एमा के छ? 2000बाट घटाउने, एमा 1500बाट, एमा 600, एमा 1800बाट घटाएर के गर्ने? पहिला प्रत्येक रोको म्याक्सिमम, यो रोमा म्याक्सिमम कति छ? 1600। दोस्रोमा के भयो? 18, यता 17। र के भयो एमा? म्याक्सिममको मिनिमम कति छ त? एमा म्याक्सिममको मिनिमम कति भयो? 1600 भयो। अनि हाम्रो बेस्ट डिसिजन कुन भयो? अल्टरनेटिभ्स S1 चाहिँ हाम्रो के भयो? बेस्ट अल्टरनेटिभ डिसिजन भयो। यसरी के गर्न सक्यो हामीले? यो प्रब्लमको पनि सोलुसन इजी तरिकाले फाइन्ड आउट गर्न सकियो। अब हामी क्वेसन नम्बर कतिमा जान्छौँ? 6मा। 6मा के भनेको छ भन्दाखेरि Doctor Mahesh has been thinking about the starting his own independent nursing home. उनले नर्सिङ होम चलाउन खोजिरहेछन्। कस्तो nursing home, size of nursing home कस्तो हुनसक्छ? स्मल, मिडियम, लार्ज र भेरी लार्ज गर्दा के छ? मार्केटको अवस्था के छ? गुड मार्केट, पियर मार्केट र पोर मार्केट गर्दा कुन चाहिँ मार्केट, कुन चाहिँ डिसिजन नर्सिङ होम चलाउँदा चाहिँ उनलाई बेस्ट हुन्छ भनेर निकाल्नको लागि के के निकाल्नु भने हामीलाई म्याक्सिम्याक्स डिसिजन युज गर र what is the maximini decision भने। अब सुरुमा के गरौँ हामीले? म्याक्सिम्याक्सको यहाँसम्म के भयो? क्वेसन चाहिँ सेम भयो, एज it इजै भयो। अब यसमा म्याक्सिमम कति भयो? म्याक्सिमम निकाल्ने। म्याक्सिमम सुरुको कति भयो? 15,000, अर्को 70, अर्को 90, अर्को 2 लाख्स। अब म्याक्सिममको पनि म्याक्सिमम निकाल्नु पर्यो। म्याक्सिममको म्याक्सिमम कति भयो? म्याक्सिममको म्याक्सिमम कति भयो भन्दाखेरि यहाँ 50,000 भयो, 70,000, 90,000 र यसमा 2 लाख्स। भनेपछि म्याक्सिमम चाहिँ कति भयो? म्याक्सिममको म्याक्सिमम 2 लाख भएपछि हाम्रो बेस्ट डिसिजन के भयो? Very large size of nursing home चलायो भने चाहिँ के भयो? म्याक्सिम्याक्स डिसिजनको क्राइटेरियाले के भयो? उसलाई बेस्ट डिसिजन हुन सक्ने भयो भनेर आयो। यदि अब उसले के गर्छ, म्याक्सिमिनी डिसिजन लाउँछ भने म्याक्सिमिनी डिसिजनबाट चाहिँ के आउन सक्छ त सोधेको छ, त्यो चाहिँ हामीले गरौँ। त्यसमा पनि अब के निकाल्न पर्यो? पहिला म्याक्सिमिनी भन्दा बित्तिकै पहिला मिनिमम निकाल्ने, त्यसपछि मिनिममको म्याक्सिमम निकाल्ने। मिनिमम कति भयो? सबै माइनस माइनसमा भइसकेपछि यहाँको माइनस माइनसको सबै यहाँ आयो। अब माइनसको पनि प्लस भनेपछि के हुने हो? सबभन्दा कम माइनस भएको चाहिँ के हुने भयो? के हुने भयो यसमा भने कम माइनस, यसमा कति हुने भयो? यो चाहिँ धेरै हुने भयो। कम माइनस भनेको कति भयो? 10,000, 15,000, 40,000, 45,000, 1,20,000 छ। त्यसमा चाहिँ के हुने भयो? 10,000 चाहिँ के भयो? मिनिममको चाहिँ म्याक्सिमम हुने भयो। र हाम्रो डिसिजन के हुने भयो? Small size nursing home is best decision in maximini डिसिजनमा चाहिँ के हुने हो? बेस्ट हुने भयो। अब हामीसित अर्को क्वेसन छ, 7 नम्बरमा छ क्वेसन, फटाफट गर्दै जाउँ। 7 नम्बरमा के भनेको छ? The following pay off table 3 strategy and 2 state of nature भनेको एमा के दियो? 3 स्टेट अफ नेचर दियो, सरी स्ट्राटेजी दियो, 2 चाहिँ के दियो? State of nature. यसमा दुईटा स्टेट अफ नेचर र तिनवटा स्ट्राटेजीमा के के हुन्छ भनेर के के पत्ता लगाऊ भनौँ। Maximax, maximini, minimax regret, equally likely criterion अथवा Laplace criterion, Hurwicz criterion or के त रियलिजम क्राइटेरियन पत्ता लगाऊ भनौँ। अब यसको पनि सेम प्रोसिडरबाट गर्दै गर्दै जाउँ। पहिलोमा छ म्याक्सिम्याक्स। म्याक्सिमम कति छ हाम्रो पहिलो रोमा? 60, 10 र 150। म्याक्सिममको म्याक्सिमम कति भयो? 150 भयो। सो बेस्ट डिसिजन कुन भयो? S3 भयो। यहाँ S2 रहेछ, यहाँ S3 भयो। बेस्ट डिसिजन के भयो? S3। अब दोस्रोमा के छ? म्याक्सिमिनी। म्याक्सिमिनीमा नि के गर्नु पर्यो? सुरुमा मिनिमम निकाल्न पर्यो। सुरुको रोमा मिनिमम कति छ? 40 छ। दोस्रोमा के छ? -20, तेस्रोमा -40। अब मिनिममको के निकाल्न पर्यो? म्याक्सिमम। मिनिममको म्याक्सिमम कति भयो? 40 माइनस 20 माइनस 40मा कति भयो? 40 चाहिँ के भयो? म्याक्सिमम भयो। र हाम्रो डिसिजन के भयो? S1 चाहिँ के भयो? बेस्ट डिसिजन भयो। यसरी हामीले के गर्न सकियो? फर्स्ट र सेकेन्डको एन्सर पत्ता लगाइयो। अब के गर्छौँ हामी? थर्डमा के सोधेको थियो? थर्डमा मिनिम्याक्स रिग्रेट क्राइटेरियन। रिग्रेट क्राइटेरियनमा के भनेको छ? पहिला के गर्ने हामीले? रिग्रेट टेबल क्रिएट गर्नु पर्यो। त्यसमा के गर्ने? पहिला ठुलो त्यहाँ त्यो भएको पे अफ भ्यालुको सबभन्दा ठुलो भ्यालुबाट अरू सबै भ्यालु घटाएर के निकाल्ने? त्यहाँ टेबल गराउने। यसमा 40 थियो, यसमा के भयो? 150 चाहिँ धेरै भयो। धेरैबाट घटाएर के गर्ने? भ्यालु निकाल्ने। त्यो भ्यालुको प्रत्येक रोको भ्यालु हेर्ने। यसमा कति छ? 0 छ, यसमा 90 छ। यसमा म्याक्सिमम कति भयो? 90। त्यसै गरी यसमा के भयो? 170 र यसमा कति भयो? 80। अब यो म्याक्सिममको चाहिँ के निकाल्न पर्यो? मिनिमम। मिनिम्याक्स भने पहिला म्याक्सिमम निकालियो, अब के निकाल्न पर्यो? मिनिमम। यसबाट मिनिमम कति भयो? 80। अनि हाम्रो बेस्ट डिसिजन के भयो त? स्ट्राटेजी 3 चाहिँ के भयो? हाम्रो बेस्ट स्ट्राटेजी भयो। अब यसरी डीमा के भनेको छ? इक्वली लाइकली क्राइटेरियन अथवा लेप्लास क्राइटेरियन। लेप्लास क्राइटेरियनमा के निकाल्नुपर्छ हामीले खास? प्रोभाबिलिटी। प्रोभाबिलिटी कसरी निकाल्ने? Probability equal to 1 by number of state, total number state of nature, total state of nature भनेको यो कतिवटा टोटल नम्बर छ भन्दा स्टेट अफ नेचर। यसमा के हुने भयो? प्रोभाबिलिटी कति छ? 1/2। 1/2 भनेको कति हो? 2 भनेको स्टेट अफ नेचर हामीसित कतिवटा छ? दुईवटा। दुईवटा भएको बेलामा के गर्ने? स्टेट अफ नेचर 2 भयो। स्टेट अफ नेचर प्लस के गर्ने? यो प्लस यो गऱ्यो भने probability into pay off value गऱ्यो भने के भने pay off value, sum of pay off value गऱ्यो भने के आयो? हाम्रो एक्सपेक्टेड प्रोफिट आयो। एक्सपेक्टेड प्रोफिट चाहिँ कसरी निकाल्ने हो? 1/2 भनेको चाहिँ स्टेट अफ नेचर भयो, स्टेट अफ नेचरको प्रोभाबिलिटी भयो। अनि यसबाट के गर्न सकियो हामीले? एक्सपेक्टेड प्रोफिट निकाल्न सकियो। एक्सपेक्टेड प्रोफिटको चाहिँ म्याक्सिमम कति हुन्छ? एमा 50 आयो, एमा -5, एमा 55 आयो। जुन चाहिँ म्याक्सिमम हुन्छ त्यही चाहिँ हाम्रो के हुन्छ? इक्वली लाइकली क्राइटेरियनमा बेस्ट डिसिजन हुन्छ। त्यही भएर एमा के भयो? S3 चाहिँ के भयो? बेस्ट डिसिजन भयो। अब हाम्रो अर्को के थियो? हुरिज क्राइटेरियन। हुरिज क्राइटेरियनमा के छ? हुरिज क्राइटेरियनमा के निकाल्न पर्यो हामीले फेरि? प्रत्येक रोको के निकाल्न पर्यो? म्याक्सिमा। कोलुमको प्रत्येक रो रोजै हो है, मिनिमम रो, प्रत्येक रोको मिनिमा, प्रत्येक रोको त्यही रोको चाहिँ मिनिमा इन रो, म्याक्सिमा र मिनिमा निकाल्ने। यहाँ कोलुम लेखेर रहेछ, sorry, maxima in row, maxima in row, minima in row, प्रत्येक रोको म्याक्सिमा र मिनिमा निकाल्ने। यहाँ रहेछ, यता चाहिँ ठिक छ। एच इक्वल टु के हुन्छ? अल्फा। हामीलाई चाहिँ के दिन्छ? अल्फाको भ्यालु दिन्छ। यहाँ 0.6 दिएको छ भने अर्को के निकाल्न? 1 minus alpha. 1 minus alpha भनेको 1 माइनस 0.6 गरेर कति हुने भयो? 0.4 हुने भयो। अनि त्यहाँदेखि एच इक्वल टु के हुने? अल्फा म्याक्सिमम इन रो भनेको यो plus 1 minus alpha minimum in row गरेर के निकाल्ने? एचको भ्यालु निकाल्ने। अब यसमा प्रत्येकमा त्यसरी चाहिँ के गर्ने हो? हामीले एचको भ्यालु निकाल्ने। एचको भ्यालु कति आयो यसमा? 52। यसमा पनि के गर्ने हो? -2 र 74। यसमा पनि आएको एचको म्याक्सिमम कति छ त्यो हेर्ने। आएको एचको म्याक्सिमम कति भयो? 74। 74 भइसकेपछि हाम्रो के भयो त भन्दा हुरिज क्राइटेरियनमा डिसिजन कुन भयो? S3 के भयो? बेस्ट डिसिजन भयो। यसरी हामीले के निकाल्न सकियो? हुरिज क्राइटेरियनबाट पनि डिसिजन चाहिँ फाइन्ड आउट गर्न सकियो। अब अर्को क्वेसनमा के भनेको छ? तिनवटा टाइपको छ। 8मा स्टेट अफ लेभल कति दिएको छ? 20,000, 10,000, 2,000। सिया क्लोभ, फ्लोरिड र मिनेटबाट थ्री टाइप अफ टुथपेस्ट दिएको रहेछ। Company should choose the adopt भने कुनमा चाहिँ बेस्ट डिसिजन हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने। फर्स्टमा के सोध्यो? फर्स्टमा म्याक्सिमिनी क्राइटेरियन निकाल भनौँ, सेकेन्डमा म्याक्सिम्याक्स, त्यसपछि मिनिम्याक्स रिग्रेट, लेप्लास र हुरिज। सेम अगाडिको जस्तै गरेर हामी गर्छौँ। सरसर्ती हेरौँ। पहिलोमा के निकालियो? मिनिमम निकालियो। मिनिम्याक्स म्याक्सिमिनी भनेपछि पहिला मिनिमम निकालियो, त्यसपछि म्याक्सिमम निकाल्यो। मिनिममको म्याक्सिमम यसमा कति छ? 15, 20 र 5। यसको म्याक्सिमम कति भयो? 20। त्यही भएर यसको के भयो? फ्लोरिडा के भयो? फ्लोरिडा बेस्ट क्राइटेरियन भयो, बेस्ट के भयो? डिसिजन भयो म्याक्सिमिनी क्राइटेरियनमा। अब म्याक्सिम्याक्स क्राइटेरियनमा के हुन्छ? म्याक्सिम्याक्स क्राइटेरियन पहिला म्याक्सिमम कति छ? म्याक्सिमम 30, 50 र 70 र 7। यसको म्याक्सिममको म्याक्सिमम कति भयो? 70। र बेस्ट कति भयो? मिनट भयो। अब अर्कोमा रिग्रेट। रिग्रेटमा के गर्ने? प्रत्येक कोलुमको के गर्ने? हाइजेस्ट भ्यालुबाट अरू भ्यालुहरू घटाउने र घटाएर के भयो? यहाँ भ्यालु आयो। अनि त्यसको चाहिँ म्याक्सिमम भ्यालु निकाल्ने। के गर्ने? त्यसको म्याक्सिमम भ्यालु कति छ त? सुरुको कति भयो? 40, 30 अनि 20। यसबाट चाहिँ मिनिमम के निकाल्नु पर्यो? मिनिमम म्याक्सिमम रिग्रेट के भयो? मिनिम्याक्स भनेपछि पहिला के गरेर म्याक्सिमम निकाल्यो। म्याक्सिमम मिनिमम कति भयो? 20। 20 भइसकेपछि हाम्रो बेस्ट डिसिजन कुन भयो? यसमा पनि मिनट चाहिँ के भयो? बेस्ट डिसिजन भयो। त्यसै गरेर अर्को लेप्लासमा के गर्यो? अगाडिको जस्तो गरेर यसमा के भयो? स्टेट अफ नेचर हामीलाई कतिवटा दिएको छ? तिनवटा दिएको छ। तिनवटा दिएपछि के गर्ने? 1/3 प्लस 30, 20, 15 गर्ने। त्यस यसमा पनि 1/3 ब्राकेटमा 40, 50 र 20 गर्ने। यसमा के भने 70, 30 र 5को बाई 3 गरेर के गर्ने? यहाँ भ्यालु निकाल्ने। यसमा कति आयो? 21 पोइन्ट भनेको यो लगभग 22 आयो। यो कति आयो? 37 आयो, 35। यसमा के गर्ने हो? यसको हाइजेस्ट भ्यालु चाहिँ कति आयो? 37 अथवा 36.67 भ्यालु आयो भने फ्लोरिडा चाहिँ के भयो? बेस्ट डिसिजन भयो। अर्को हुरिज क्राइटेरियनमा के भयो? यहाँ रो है, Maxima in row, minima in row निकाल्ने। म्याक्सिमा र मिनिमा प्रत्येक रोको यसको म्याक्सिमम कति भयो? 30, यसमा 50, यसमा 70। यसको मिनिमम कति आयो? यसको 50 आयो, यसमा 20 र यसमा 5। र यसमा अगाडिकै फर्मुला एच अथवा अल्फा, अल्फाको भ्यालु कति आयो? 0.7 छ। 1 माइनस अल्फा कति हुने भयो? 0.3 लाएर यो फर्मुला लाएर हामीले के गर्यो? भ्यालु निकालियो। 25.5, 41 र 50.5 आएछ। यसको बेस्ट डिसिजन कति भयो? म्याक्सिममको पनि म्याक्सिमम निकाल्दा 50 अर्थात् minute is the best in Hurwitz criterion at अल्फाको value कति छ? 0.7 राख्दा के हुने भयो? बेस्ट क्राइटेरियन। हामीले के गर्यो? फाइन्ड आउट गर्न सक्यो। यसरी के गर्यो हामीले 8 नम्बरको क्वेसन पनि सजिलैसँग गर्न सकियो। अब एउटा 9 नम्बरको क्वेसन छ। 9 नम्बरमा के छ त भन्दा रिग्रेट टेबल गराइ भने प्रोफिट टेबलको के गराइ? रिग्रेट टेबल। यसमा के गर्ने मात्र भने अरू यसमा डिसिजन केही गर भनेकै छैन है। प्रिपेयर र रिग्रेट टेबल, रिग्रेट टेबल मात्र गरायो भने। रिग्रेट टेबल कसरी गराउने भन्दाखेरि अघि नै मैले भने, प्रत्येक भ्यालुको चाहिँ म्याक्सिममबाट अरू अरू भ्यालुहरू घटाउँदै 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 जाने। एमा कति छ म्याक्सिमम? 50 छ। एमा कति छ? 52। एमा कति भयो? 54। एमा 56। यसबाट घटाएर मैले यहाँ के गरेको, भ्यालु निकालेको छु। प्रत्येकको यसरी भ्यालु निकालेपछि के भयो? यो रिग्रेट टेबल भयो। र यसरी हामीले के गर्न सकियो? डिसिजन थ्योरीको डिसिजन मेकिङ अन्डर अनसर्टेनिटीका पाँचवटा टेक्निकबाट नौवटा प्रब्लम। यति गरेपछि तपाईँहरूले पक्कै पनि सम्पूर्ण प्रब्लमहरू गर्न सक्नुहुन्छ। यस्तै हुन् प्रब्लमहरू डिसिजन मेकिङ अन्डर अनसर्टेनिटीका आउने।